म चाहिँ बिल्कुलै इराकमा रहेका जो श्रमिक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूको हकहितको लागि अब जस्तो हामी उद्धार गर्ने पाटो एउटा छुट्टै छ, तर त्यहाँ फेरि सुखी भएर बस्ने इस्टाब्लिस पर्सन पनि छ नि त। दुवै पाटोलाई चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हुन्छ, जस्तै एउटै पाटोलाई मात्रै नभएर। त्यसैले गर्दा त्यहाँ रहेका हजारौँ नेपाली श्रमिकहरूलाई चाहिँ नि जो त्यहाँ चाहिँ खुसी साथ बस्नु भएको छ, 12-15 वर्षदेखि काम गर्दै आउनु भएको छ, त्यो श्रमिकलाई चाहिँ नि एउटा बाटो खोलिदिनुपर्छ है, गन्तव्य खोलिदिनुपर्छ। कति चाहिँ यहाँबाट सेटिङ गरेर जाने, त्यो लामो ठुलो रकम चाहिँ तिर्ने भन्ने हिसाबले त्यो मुद्दा लिएर आएका थियौँ। अनि त्यही मुद्दालाई निरन्तर लागि परेर तपाईँहरूलाई भन्नुपर्दाखेरि आज मेरो मन्त्रालय त आएको 26औँ दिन हो है। अब हरेक दिन चाहिँ त्यहाँ गएर हाम्रो दुःख पीडाहरूलाई चाहिँ त्यहाँ राख्दाखेरि अब अहिलेको अवस्थामा जेनजी सरकार होइन, सुशीला कार्कीको चाहिँ नि प्रतिनिधित्वमा रहेको सरकारले हामी इराकमा रहेका श्रमिकहरूलाई चाहिँ अघि गएको शुक्रबार क्याबिनेटबाट चाहिँ नि श्रममा जोड्ने त्यो कुरालाई चाहिँ पास गरिदिनु भएको छ। हाम्रो जुन माग छ त्यो मागलाई चाहिँ नि उहाँहरूले सम्बोधन गरिदिनु सक्नु भएको छ होइन। त्यसैले गर्दा इराकमा इस्टाब्लिस रहेका श्रमिकहरूको खुसी अर्को असाध्यै अर्कै छ क्या त्यहाँ है, यति रमाइलो माहौल छ अहिले। त्यस्तै गरेर अब तपाईँ हामी चाहिँ उद्धारमा पनि त्यत्तिकै नै जोडिरहेका छौँ, किनभने विभिन्न खालका समस्या आउँछन्। हामी त 2016-17देखि नै यो काममा चाहिँ लगातार त्यहाँबाट त्यो काम गरिरहेका छौँ। चाहे अहिले धेरै पछि मात्रै यो हामीसँग चाहिँ वैदेशिक रोजगार उद्धार सङ्घका पदाधिकारीहरू जोडिने, हामीलाई कल गर्ने। त्योभन्दा अगाडि त हामीले सरकारी निकायबाट आएका केसहरूलाई, त्यहीँ रहेका दिदीबहिनीले गरेको केसहरूलाई चाहिँ नि हामीले चाहिँ एउटा समन्वय गरेर होइन पठाउने भूमिका खेलिरहेका थियौँ होइन। जसले गर्दाखेरि चाहिँ नि हामीलाई चाहिँ के थियो भने जसले खोजेर आउँछ उहाँहरूलाई सहयोग गरिदिने हो, त्यसलाई हामीले मिडियाबाजी गर्नु पनि परेन होइन। एउटा हामीले एउटा गरेको कामलाई समन्वय गरेर पठाइदियो है भन्ने एउटा जानकारी दिने हो होइन। त्यसमा चाहिँ हामीले कुनै स्वार्थ पनि राखेनौँ, किनभने उस्तै पऱ्यो भने हाम्रो खल्तीबाट नै चाहिँ पैसा राखेर पनि सहयोग गरेका छौँ। जस्तै मृतक भएका शवहरू पठाउँदाखेरि पनि हामीले आफ्नो खल्तीबाट राखेर त्यहाँ रहेका दुःख गर्ने दिदीबहिनीहरूसँग चाहिँ चन्दा उठाएर त्यसरी गरिरहेका छौँ। किनभने हामी त्यहाँ जाने कसैको पनि श्रम छैन होइन। सम्भवतः अब हामी पहिलोचोटि अध्यक्ष म आफै भइहालेँ, उपाध्यक्षज्यूले चाहिँ पहिलोचोटि श्रम लिने होला यहाँबाट होइन इराकको लागि। त्यसैले गर्दाखेरि हामी आफै पनि अवैधानिक रूपमा बसिरहँदाखेरि त सरकारले हेर्ने त्यो जुन मापदण्डभित्र त हामी पर्दैनौँ, हामी त अवैधानिक श्रमिक हौँ। त्यसैले हरेक समस्या जे पर्दाखेरि नै हामी अभिभावकत्व ग्रहण गरेर त्यहाँ रहेको हरेक समस्याहरूलाई चाहिँ सल्टाउँदै आएका छौँ। तर यहाँहरूमा विनम्र अनुरोध मेरो है, किनभने धेरै कुराहरू अहिले जुन श्रमिक वैदेशिक रोजगार उद्धार सङ्घ पनि एउटा फेसनको रूपमा चाहिँ धेरै फुले जस्तो लाग्यो कि मलाई होइन। त्यसमा चाहिँ नि राम्रो पनि नराम्रो पनि धेरै कुराहरू आएका छन्। त्यसमा चाहिँ कृपया हामी तपाईँहरूलाई होइन, तपाईँहरूले लिएको जेन्युन केस, किनभने हामीले पीडित त्यो त्यहाँ लगेका एजेन्टहरू मात्रै गलत भन्न नि मिलेन, पीडित गलत भन्न नि मिलेन। तपाईँहरूले पठाइसकेका केसहरूलाई हामीले त्यहाँ रहेका जसले लगेका एजेन्टहरू हुनुहुन्छ पीडितहरूलाई राखेर सँगै राखेर समन्वय गरेर सत्य तथ्य के हो त त्यो कुरा पहिला पत्ता लगाउँछौँ होइन। त्यसपछिबाट यदि त्यहाँ कतै गलत भएको छ भने हामीले भन्ने कुराहरू छ, अथवा पीडित गलत छ या एजेन्ट गलत छ होइन, त्यो कुरा त उहाँहरूलाई समन्वय गरेपछि थाहा हुने हो होइन। त्यसपछि हामी प्रोसेसमा चाहिँ प्रक्रियामा अघि बढ्छौँ र हामीले उद्धार गरेर पठाइसकेपछि पनि हामी त कुनै शुल्क लिँदैनौँ त्यहाँ होइन, प्रष्ट कुरो। तर यहाँ कस्तो खालको चाहिँ एउटा भाष्य पैदा भएको छ भने चाहिँ एनआरएनले पनि पैसा लिन्छ है, त्यहाँ पनि पैसा दिनुपर्छ उहाँहरूलाई भनेर चाहिँ नि एउटा एक दुईवटा केसमा मलाई त्यो आयो। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने हामीले चाहिँ नि दुःख गरेर, किनभने तपाईँहरू त एउटा अफिस खोलेर बस्नु भएको छ, तपाईँहरूको खर्च छ, व्यवस्थापन खर्च छ, स्टाफ छ, त्यो हामी बुझ्छौँ होइन। तर हामी भनेको चाहिँ जबरजस्ती छ, फेरि तपाईँहरूले भन्नु होला समाजसेवी, हामी जबरजस्ती समाजसेवी हुनु पऱ्यो मान्छे हो क्या त्यहाँ। किनभने हामी त दुःखले चाहिँ घर परिवार चलाउन गएको मान्छे हो होइन, भरिपूर्ण भएर समाजसेवा गरेको त होइन। तर त्यहाँको वस्तुस्थिति हरेक चिजले गर्दा हामीलाई मनमा छोयो। अनि हामीले चाहिँ त्यही चिजलाई चाहिँ केही गर्नुपर्छ है, हामीले जे जसरी भए पनि सबैसँग समन्वय गर्छौँ भनेर चाहिँ हामी चाहिँ एउटा यो रूपले चाहिँ समाजसेवी भएको हौँ त्यहाँ होइन। त्यसैले गर्दा हामीले धेरै राम्रो कामहरू गर्न सक्यौँ भने त उहाँहरूले विश्वास गर्नुहुन्छ, हरेक समस्यामा हामीलाई सम्झाउनुहुन्छ। र त्यही अनुसारले चाहिँ नि अब अहिले नेपाल सरकार मातहतका सबै निकायहरूले पनि हामीलाई नै सम्झाउनुहुन्छ, तपाईँहरूले पनि हामीलाई नै सम्झाउनुहुन्छ। त्यसो हुनाले चाहिँ यो तपाईँहरूले गरेको काम पनि असाध्यै राम्रो छ होइन। तर यो काम राम्रो हुँदा हुँदै प्लिज कृपया हामी कसैलाई पनि जुनसुकै यो संस्था मात्रै होइन, जुनसुकै संस्थाले पनि यो आर्थिक कारोबारमा चाहिँ हामीलाई नजोडिदिनु होला है। तपाईँहरूले गरेको जेन्युन केसमा हाम्रो सदैव साथ रहनेछ है। उद्धारको लागि नै अब तपाईँहरूले जुन काम गरिराख्नु भएको छ त्यसमा त जेन्युन केसको उद्धारमा त त्यस्तै समस्या छ भने एनआरएनले टिकटसम्म पनि गरेर पठाउन सक्छ। धन्यवाद है यहाँ सम्पूर्ण।
मैले अलिकति यहाँ सरसँगै जोड्न चाहेँ चाहिँ अहिले धेरै खुलेको कुराहरू आएको कुराहरू हो। अब सरले भनिहाल्नुभयो कति प्राय कुराहरू वैदेशिक रेस्क्यु नेपालहरूले चाहिँ हाम्रो प्रतिनिधिहरू छन् त्यहाँ काम गर्ने क्रममा उनीहरूलाई पनि केही पैसा दिनुपर्छ भनेर उठाएको कुराहरू पनि जानकारी आएको अहिले सरले पनि भनिहाल्नुभयो। भनेपछि हाम्रो एनआरआई जुन हाम्रो विनोद सर, निमा सरहरूप्रति चाहिँ निःशुल्क काम गर्नु हुँदो रहेछ भन्ने कुरा हामीलाई थाहा होइन, हामीलाई अहिले थाहा भयो भने चाहिँ हुन हामीले त अब सरहरूले पैसा लिन्छ भनेर हामीले त जोडेको छैनौँ।
विशुद्ध, हामी कुनै मुनाफा छैन।
अब यही भिडियो मार्फतै म अहिले भन्न चाहेँ, यदि विनोद सर र निमा सरको नाम लिएर हामीले कसैसँग एक रुपियाँ पैसा लिएको छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, फलानासँग यति पैसा लियो भनेर। सरले भन्नुभएको कुरा कति प्राय मान्छेले चाहिँ सरहरूको नाम लिएर पैसा लिइरहेको छ, तिनीहरूको लागि चाहिँ सरहरूले हामीले चाहिँ पैसा लिँदैनौँ होइन। यदि हाम्रो नाम लिएर तपाईँहरूले पैसा नलिदिनु भन्नुभएको होइन सर?
एकदमै हाम्रो नाम लिएर चाहिँ पैसा नलिदिनु होला होइन।
संस्थाको नाम लिएर, व्यक्तिको नाम लिएर।
किनभने एज अ एउटा गैर आवासीय नेपाली श्रमिक राष्ट्रिय समय परिषदको चाहिँ अभिभावकत्व ग्रहण गरिरहँदाखेरि भोलि संस्थालाई पनि आँच आउँछ, मेरो व्यक्तिगत जीवनमा पनि आँच आउँछ होइन। हामीले त त्यहाँ रहेका चाहिँ श्रमिकहरूलाई त असाध्यै गाह्रो परेको खण्डमा त हामी खल्तीबाट पैसा हालेर उहाँहरूलाई सहयोग गरिरहेछौँ होइन।
सहयोग उठाएर।
दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ चन्दा सङ्कलन गरेर उठाइरहेछौँ। संस्थाको चाहिँ विधि विधान अनुसार चाहिँ संस्थामा रहेको कोषबाट उहाँहरूलाई सहयोग गरिरहेछौँ। त्यसमा त हामीले उहाँहरूसँग कुनै पनि बेनिफिट ल्याएको छैनौँ नि त। तर त्यसमा चाहिँ नि यहाँ श्रमिकहरू चाहिँ उद्धार भइसकेपछि चाहिँ हाम्रो नाममा पनि तपाईँहरूले चाहिँ पैसा लिनुभयो अरे भनेर एक दुईजनाले मलाई कल पनि गर्नुभयो होइन। त्यसमा चाहिँ अनि मैले भने कसले के कति दियो भन्ने कुरो हामीलाई जानकारी भन्दाखेरि उहाँहरूले त्यसपछि कल गर्नु भएन होइन। त्यसैले गर्दाखेरि यस्तो खालको चाहिँ नि नियतिले त्यस्तो कुराहरू चाहिँ बाहिर नआओस्। हामी चाहिँ विशुद्ध हामीले सक्ने आफ्नो ठाउँबाट चाहिँ सहयोग गरिदिने हो, तर हामीले आर्थिक चाहिँ कसैसँग पनि लिँदैनौँ।
एउटा कुरा स्पष्ट चाहिँ तपाईँहरूले यहीँबाट बुझ्नु पऱ्यो कि यदि इराकमा कुनै त्यस्तो खालको घटना घट्यो, पीडितहरू हुनुहुन्छ भने चाहिँ त्यहाँका जुन व्यक्ति उहाँहरू हुनुहुन्छ, अध्यक्षज्यू उपाध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कुनै पनि शुल्क लिएर काम गर्नुहुन्न, निःशुल्कमा काम गर्नु भइरहेको छ भन्ने कुरा तपाईँहरूले जानकारी पाइसक्नु भएको छ। फेरि पनि भोलिको दिनमा इराकमा चाहिँ त्यहाँको प्रतिनिधिहरू, त्यहाँको अध्यक्षज्यूहरूले चाहिँ पैसा लिन्छ अरे भनेर चाहिँ तपाईँहरू भ्रममा नपरिदिनु होला भन्न चाहेँ मैले पनि। र हामीले पनि कतिपय काम गर्दाखेरि हामी यो शुल्क लिएर काम गर्ने हाम्रो यो संस्था त होइन, तर पनि काम गर्दाखेरि केही शुल्क लिनुपर्ने हुन्छ। त्यो शुल्कभन्दा बाहिर तपाईँहरूलाई 10,000, 20,000, 50,000, 30,000 कसैले माग्नु भएको छ र तपाईँहरूलाई काम गरेको बापत पैसा लाग्छ भनेको कसैले त्यस्ता खालको कुराहरू तपाईँहरू चाहिँ डाइरेक्ट मसँग जोडिन सक्नुहुन्छ। र मसँग नजोडे निमा सर, यहाँ हाम्रो पूर्व तामाङ, हाम्रो चाहिँ विनोद सर पनि हुनुहुन्छ, तपाईँहरूले उहाँहरूलाई पनि कम्प्लेन गर्न सक्नुहुन्छ। उहाँहरू मार्फत हामीसँग कुरा आइपुग्छ र हामीले तत्कालै ती व्यक्तिहरूलाई चाहिँ हाम्रा संस्थाको है, म सबैलाई भन्न सक्दिनँ, ती व्यक्तिहरूलाई हामीले तुरन्त कारवाही गरेर हामी निकाल्नेछौँ भन्दै छुट्न चाहन्छु।
धन्यवाद, thank you so much.
Thank you so much.